यो तपाईँले कति ख्याल गर्नुहुन्छ, यो चाहिँ जापानमा चाहिँ हाखा भन्छ होइन जापानिजमा। यो हाखा भनेको मतलब चाहिँ हाम्रो नेपालमा पनि मान्छे मरिसकेपछि एउटा जुन अब कसैको गाड्ने चलन हुन्छ, कसैको पोल्ने चलन हुन्छ नि, त्यही चाहिँ हो। यहाँ चाहिँ जापानिजहरूको चाहिँ यसरी गाड्ने हुन्छ। अनि उता माथि अगाडि फुजिसान ठ्याक्क तपाईँले देख्नुभयो होला। यता पनि हाखा रहेछ, यो एरिया पुरै हाखाको जस्तो लाग्यो। तपाईँले यो देख्नुहुन्छ नि जुन हाखा, यो पुरै हाखै हो, 1 2 3 4। अनि गाडीको पार्किङ र गर्ने ठाउँ यो छेउको। अनि यहाँ चाहिँ जापानिजहरू मरेपछि अनि यसरी ल्याएर यो जो दाह संस्कार गर्ने ठाउँ, यो यताको त यो घर भइहाल्यो, खास चाहिँ यो है, यो जुन दाह संस्कार गर्ने ठाउँ चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ। यसरी गर्छ यहाँनिर चाहिँ मान्छे मरेपछि हाम्रो। अनि चाहिँ अब कहीँ गाड्ने पनि नेपालमा चल्छ, यिनीहरूले नै गाड्ने नै हो जुन ठाउँ चाहिँ। अनि यसरी फुलसुल राखेर गर्छ। अनि यिनीहरूले अब कुकुन बेला हो जे होस् र चाहिँ यिनीहरूले आएर अनि पूजाहरू गर्ने गर्छन् यसमा ठाउँमा आएर। अनि तिम्रो जुम गरी गरी निकालिदिनु भने होइन, डर न देन्सानी नरिमासका। यस्तो देखा हुन्छ प्रायः यो भिडियो नखिच भने हुन्छ होइन, त्यही भएर यस्तै चाहिँ हामीले रुल फलो गर्छ, यस्तो चाहिँ खिच्न पाइँदैन प्रायः स्कुल एरियाहरूमा चाहिँ। त्यही भएर म स्क्रिन पुस गर्छु। ल स्कुल एरिया कट्यौँ, अब फेरि भिडियो गर्न पाइन्छ, किनकि त्यहाँ अहिले आएको थियो जुन के अरे त्यो जुन अब त्यहाँनिर पढ्न नजाने पनि जुन त्यो फोटो देखाएको थियो नि त, क्यामेरा र उसको चाहिँ किन्छु भनेर क्रस गरेको थियो, त्यस्तोमा चाहिँ फोटो खिच्न पाइँदैन। जापानमा अलिकति केबिसी छ, किनकि रुलहरू टाइट छ, भरे सानो मिस्टेकले गर्दा अलिकति गाह्रो हुन्छ होइन। त्यही भएर भिडियोहरू गर्दाखेरि बाहिरमा बस्दाखेरि जे गर्दा पनि अलिकति हामीले विचार गर्नुपर्ने हुन्छ। अब हामी कावागुचीको एकीमा आइपुगेका छौँ होइन। अनि त्यो एरिया बाहेक यताको चाहिँ यो सेभेनहरू पनि कलर चाहिँ यस्तो हुन्छ जुन तपाईँले देख्नुहुन्छ नि होइन। अस्ति नै अब चक्लेट कलरको देखाएँ, झन्डै तल ठोकिन। ल अनि यसरी भित्र जाने जाउँ,
भित्र जाने हेर।
जाउँ न हामी नि। ल नहसाउनु न। यो सेभेनको अस्ति नै मैले तर चक्लेट कलर पनि देखाएको थिएँ नि, त्यो सेभेन र यसको पनि सामानहरू चाहिँ एउटै हो है, सबैमा एउटै पाउँछ सामान चाहिँ, त्यही हाम्रो कलर मात्रै फरक हो। ल यस्तो कोर्नर चाहिँ एकदम धेरै बिजी हुन्छ, त्यही भएर अब यहाँ सबै हुने चाहिँ यही नै हो, एटिएमहरू अनि त्यस पछाडि यिनीहरू सबै सेम नै हो। अनि यो जुन ड्रिङ्क्सहरू पनि छ नि सेम नै हो सबै भित्र कलरहरू पनि। ल गइहाल्यो।
こちらは改札出ていただいて左側をお進みください。
ल यो चाहिँ फुजिसान एकीमा हामी झरेको छौँ, अब बाहिर निस्किँदैछौँ। त्यसो भए एकछिन हल्का बाहिर पनि म तपाईँहरूलाई देखाउने छु। यो चाहिँ जुन यो ट्रेन भइहाल्यो, यसबाट झऱ्यो कावागुचीबाट यहाँ आइयो। अनि हामी आउँदैछौँ अब यहाँको स्टेसन। ए म तपाईँहरूलाई हिजोको भिडियोमा देखाएको थिएँ, यहाँबाट उता किन गएन भनेको यसको यो स्टेसन लास्ट ट्रेनै यहीँसम्म मात्रै रहेछ, तपाईँले यहाँबाट देख्नुभयो होइन। यो चाहिँ ट्रेन भयो, अनि जुन यो लास्टमा यहाँ रहेछ नि त, यो जुन तपाईँले देख्नुभयो, म हिजो झुक्किरहेको थिएँ यहाँनिरबाट कहाँबाट लग्यो भनेर, यहाँनिर होइन। अब यहाँनिर यो बाहिर निस्किने जुन गेट छ हाम्रो, यता खाइसाजुगुची भइहाल्यो। अनि म नि हिजो झुकिरहेको थिएँ यो चाहिँ कहाँबाट हो भनेर, तर मलाई थाहा पाएँ। यहाँ टच गरौँ, मेरो 224 लाग्यो। अनि म यता बाहिर निस्केँ, बल्ल थाहा पाएँ मैले। हिजो नि मैले सर्ट भिडियो हालेको थिएँ नि, हो त्यहाँनिर चाहिँ मैले कसरी यो माथिबाट देखाएँ क्या भनेको थिएँ नि, त्यो होइन रहेछ, किनकि यो स्टेसन लास्ट भएर यहाँबाट रोकियो।
अनि यो त अनि यहीँ त हो नि, म जाने यसमा हो।
यहीँ हो।
अँ, यहाँ राकुतेन दौ केइसाई केगा कुरिनिङ्गो।
कुरिनिङको।
ए, म यहाँ, म जाने यहाँ। दाइस्यावा दोको दाइ?
दाइसो।
ए, दाइसो ल योन खाइ। ए, उनी गरे जस्तो भएछ ल।
一番上6階。
知らない。来てみようか。後で。यो सानो चोक छ। यतापट्टि पनि यो मान्छे, अनि उतापट्टि मान्छे, यतापट्टि पनि मान्छे, प्लस यतापट्टि पनि बाटो हरियो बोलेको छ। अब म अगाडि बढ्दैछु है त। एकदम चिसो छ यो ठाउँ चाहिँ। अब अहिलेको टेम्परेचर चाहिँ 2देखि 3 रहेको छ। अनि सबैजना रमाइलो गर्दै हिँडिरहेका छौँ। आज बिदाको दिन, सबैजना समयको सदुपयोग गर्दै बाहिर निस्किएको छौँ। उहाँहरू पनि एकदम आफ्नै तालमा रमाइरहनु भएको छ, यता म आफ्नै तालमा रमाइरहेको छु होइन। सकेसम्म चाहिँ आफ्नो बिदालाई सदुपयोग गर्दै तपाईँहरूलाई चाहिँ जापानको मेरो डेली रियल एक्सप्रेसनहरू तपाईँलाई देखाइदिउँ भनेर। यहाँ सानो पार्क पनि रहेछ यसरी। यो पार्कहरू चाहिँ प्रायः जता पनि राखेको हुन्छ। यो गर्मीमा जस्तै मजाले अलिक बोल्नु अनि अलिक फ्रेस भएर गर्ने भने जाडो हुन्छ, अनि एकदम बोल्नु अनि आँखाबाट एकदम आँसु नै आउने खालको त्यस्तो हावा पनि चलिदिन्छ नि त, त्यही भएर अलिकति गाह्रो पनि भयो। केही छैन, त्यही पनि तपाईँहरूले साथ सपोर्ट माया गरिदिइरहनु भएको छ, त्यसको लागि जति गाह्रो भए नि आफूले सकेसम्म भिडियो चाहिँ तपाईँहरूलाई देखाउने नै छु। यस्तो कहिले देख्नु भएको छ? यहाँ हेर्नु त, यो पनि है त, यो जापानमै हो, कहीँ कहीँ यस्तो हुन्छ। हेर्नु त, मैले ठुल्ठुलो बिल्डिङ होइन यस्तो पनि देखाइरहेको छैन।
म त हेर्दै हेरेको थिएन अघि।
कता?
यता तलै आइसकेछौँ।
こっちこの辺です。
माचिगा यता नि।
होइन होइन, पर्खिनु पर्यो, उता जाऊँ। माचिगात्ता नि जाऊँ।
ल, गाडीले हामीलाई जान दियो, गाडी रोकिदिन्छ। उनीहरूले चाहिँ हिँड्ने मान्छेलाई पहिला प्राथमिकता दिन्छ नि त। साथीहरूलाई अलिकति एउटा पसल जान लागेको, अलिकति अगाडि ल्याएछ, फेरि फर्किँदैछ। साथीहरू फुजिसान मेरो नि मायावा।
किन भ्याइदिएन? भ्याइहाल्छ। जति बेला।